नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्रै गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। करेन्ट न्युजमा आज हामी संसदमा भएको गतिविधिलाई महत्त्वपूर्ण रूपमा उठाउने कोसिस गर्नेछौँ, किनभने संसदमा आज त्यस्तो खालको स्थिति बनेको छ जहाँ विषय एक ढङ्गबाट चलेको छ, बहस फरक ढङ्गबाट भइराखेको छ। संसदको शून्य समयमा सांसदहरूले बोलेको कुरा र संसदको सुरुवातमा नै सभामुखले बोलेको कुरा निकै रोचक प्रकृतिको थियो र त्यसले संसदलाई बेग्लै प्रकारको वातावरण बनाइदिएको थियो। त्यसैले संसदमा के भइरहेको छ भन्ने त्यो आम जनताको चासोको विषय हो र त्यो जनताको प्रतिनिधिहरूको थलो पनि हो। त्यो ठाउँमा मूलत बैठकको सुरुवातमा नै हिजोका सभामुख कृष्णबहादुर महराको निलम्बन फुकुवा गरेको सूचनाबाट बैठक प्रारम्भ भएको थियो। बैठक निकै रोचक मोडबाट प्रारम्भ भएको थियो। बैठकको सुरुवातमा नै संसद सचिवालयलाई प्राप्त भएको थियो एउटा पत्र र त्यो पत्रमा पूर्व सभामुख कृष्णबहादुर महरालाई निलम्बन गरिएको पत्र फुकुवा गरिएको थियो र त्यो काठमाडौँ जिल्ला अदालतले पठाएको थियो र त्यो पत्रमा सभामुखको रूपमा कृष्णबहादुर महरा नरहे पनि अब उनी सांसदको रूपमा रहन सक्ने कुरा बेहोराको रूपमा खुलाइएको थियो। त्यो कुरा खुलाइएपछि अब उनी सभामुखकै रूपमा भोलिका दिनहरूमा संसदमा र संसदका गतिविधिहरूमा संलग्न हुनेछन्। अहिले संसदमा जानको लागि उनलाई बाटो बन्द थियो, तर यो पत्रपछि बाटो खुल्ला भएको छ। काठमाडौँ जिल्ला अदालतले यो बेहोरा संसद सचिवालयलाई पठाइसकेपछि सांसद भएर लोगो लगाएर कृष्णबहादुर महरा अबको बैठकमा पुग्नेछन् र त्यो बैठकमा पुगिसकेपछि उनको क्रियाकलाप कुन प्रकृतिको हुनेछ र संसदमा उनको भूमिका के हुनेछ, एउटा सांसदको जे हुनेछ त्यही हुनेछ भनेर भनिएको छ। यसरी संसदमा कृष्णबहादुर महरा सम्बन्धी त्यो पत्र पढेर सुनाएपछि संसदको बैठक प्रारम्भ भएको थियो र त्यो निकै रोचक ढङ्गबाट अघि बढेको थियो। तर हामी कार्यक्रमको सुरुवातमा चाहिँ सभामुखले पढेर सुनाएको त्यो पत्र यहाँ प्रस्तुत गर्दैछौँ।
नयाँ बानेश्वरको मिति 76/6/19 गतेको पत्रबाट जबरजस्ती करणी उद्योग मुद्दाको अनुसन्धानको सिलसिलामा काठमाडौँ जिल्ला अदालतको अनुमतिबाट कारागार कार्यालय डिल्ली बजार काठमाडौँमा थुनामा रहनुभएका प्रतिनिधि सभाका मान्य सदस्य श्री कृष्णबहादुर महरालाई काठमाडौँ जिल्ला अदालतको मिति 2076 11/5 को गतेको फैसलाले अभियोग माग दाबीबाट सफाई पाउने ठहर गरी 2076 11/5 गते थुनामुक्त हुनुभएको बेहोरा मान्य सदस्यहरूलाई जानकारी गराउँछु।
यसरी कृष्णबहादुर महराको सोमबार फैसला भएको थियो। काठमाडौँ जिल्ला अदालतले उनलाई अब दोषी छैनन् भनेर सफाई दिएको थियो। सफाई दिइसकेपछि हिजो निलम्बन गरिएको उनको पद फुकुवा गरिएको छ र फुकुवा भइसकेपछि सांसदको रूपमा कृष्णबहादुर महराले बाँकी 3 वर्ष व्यतीत गर्न पाउनेछन्। एउटा राजनीतिक मानिस भएको हुनाले राजनीतिक उनको कर्म हो र त्यो राजनीतिमा उनी सक्रिय हुनको लागि अब कुनै बाधा अडचन देखिएको छैन। यसरी कृष्णबहादुर महराको फुकुवा भएको पत्रसँगै सुरु भएको संसदको बैठकमा निकै ठुलो तहल्का पिट्ने गरी भाषण गर्ने काम चाहिँ गगन थापाले गरेका छन्। उनले संसदमा बोलिरहँदाखेरि काङ्ग्रेसको पक्ष अर्थात् त्यो रोमा निकै हँसिलोपन देखिन्थ्यो कि गगन थापाले बोलिरहँदाखेरि। उनले बोले र बोल्दाखेरि चाहिँ एउटा रोचक खालको भनाइ, एउटा शैलीको सहारा लिए। भर्खरै श्री स्वस्थानी व्रत कथा सम्पन्न भएको छ, तर स्वस्थानी कथा भन्दाखेरि त्यहाँ भन्ने गरिन्छ कुमारजी आज्ञा गर्नुहुन्छ भनेर, तर त्यही शैलीलाई, त्यही लयलाई टपक्क टिपेर सांसद गगन थापाले संसदमा बोले। तर बोल्दाखेरि उनले स्वस्थानी भनेका होइनन्, स्वस्थानीकै शैलीमा भनेका हुन्। स्वस्थानीकै शैलीमा उनले नेकपाका महासचिव विष्णु पौडेलमाथि व्यङ्ग्य बाण प्रहार गरे, जो त्यही संसदका माननीय सदस्य पनि हुन्। एकजना माननीयले अर्को माननीयलाई व्यङ्ग्य प्रहार गरे र व्यङ्ग्य प्रहारको निशानामा परेको थियो अख्तियार दुरुपयोग अनुसन्धान आयोग। कसरी त उनले व्यङ्ग्य किन प्रहार गरे, व्यङ्ग्यको चोट कसरी अख्तियारलाई लाग्यो, त्यो कुरा पनि हामी प्रस्तुत गर्दैछौँ।
सम्माननीय सभामुख महोदय, कुमारजी आज्ञा गर्नुहुन्छ, हे विष्णुमुनि, अब उपरान्त कसैको चोरीको सामान किन्दा सकेसम्म लोकलाई थाहा नहुने गरी किन्नु, थाहा पाइहाले होइन होइन भन्नु, चित्त बुझाउन नसकेर अप्ठ्यारोमा नै पर्ने भए हतपत चोरीको सामान फर्काउनु र दुई पटक विष्णु विष्णु भन्नु। त्यसमा पनि लोकले चित्त बुझाएनन् भने गोकुल धाममा गएर खड्ग उचाल्नु र चार पटक विष्णु विष्णु भन्नु। त्यसको प्रभावले तिम्रो हाम्रो अनुहारमा लागेको दाग लोकले देखे पनि देख्नुपर्नेले देख्ने छैनन्। इति श्री अख्तियार पुराणे कुमार विष्णु संवादे श्री स्वस्थानी व्रत कथाय बालुवाटार प्रकरण वर्णनाम प्रथम अध्याय। धन्यवाद।
संसदमा गगन थापाले मात्र होइन, स्वस्थानीको सहारा अर्का एकजना सांसद अतहर कमाल मुसलमानले पनि लिएका छन्। उनी नेपाली कङ्ग्रेसकै सांसद हुन्, तर उनी धार्मिक हिसाबले मुस्लिम हुन्। तर उनले स्वस्थानी व्रत कथाका केही पानाहरू च्यात्नुपर्छ भनेर केही दिन अघि नेकपाका एकजना सांसद यशोदा सुवेदी गुरुङले बोलेको वाक्यको खण्डन गरेका छन् र उनले त्यो खण्डन गरिरहँदाखेरि स्वस्थानी व्रतकथा भन्नुहोस् या अन्य कुनै त्यस्ता धार्मिक किताबहरूको बारेमा पाना च्यातेर देश समृद्धितर्फ अघि बढ्दैन भनेर प्रष्टीकरण दिएका छन्। पाना च्यात्नुमा कुनै गर्व छैन, पाना च्यात्नुमा कुनै उपलब्धि पनि हासिल छैन, मात्र भएका कमजोरीहरूलाई सच्याउनुमा छ र कमजोरीहरू सच्याएर अघि बढ्नुमा नै समृद्धिको पथमा हिँड्नको लागि बाटो तम तयार भएर बस्नेछ। तर त्यसो नगरिकन पाना च्यात्ने कुरा एउटा धर्मको सम्प्रदायको व्यक्तिले अर्को धर्म या सम्प्रदायमाथि आस्थामा चोट पर्ने गरी बोल्न त सकिन्छ, तर बोलेपछिको प्रभाव या असर के पर्छ भन्ने कुरा पनि ख्याल गर्नुपर्दछ। यसै भनिरहेका छन् एकजना सांसद संसदमा।
सम्माननीय सभामुख महोदय, हामी जनताका मतद्वारा निर्वाचित जनप्रतिनिधिले यो सम्माननीय सदनभित्र विभिन्न धर्महरूका व्यक्तिहरूको मत प्राप्त गर्ने र ती धर्महरूका बारेमा टीका टिप्पणी गर्दाखेरि यो सम्मानित सदनको गरिमा कहीँ न कहीँ ओझेलमा परिराखेको छ। त्यसैले हामी विभिन्न धर्मावलम्बीहरूले कुनै पनि धर्म सम्प्रदायका विषयमा यस सदनभित्र अनावश्यक विवाद र बहसहरू नगरौँ। हिन्दू धर्मका व्यक्तिहरूको बाहुल्यता भएको यो देशमा यदि श्री स्वस्थानी माताका गाथाहरूको किताब च्यातिने विषय उठ्छ, यदि ऋषि पञ्चमीको महत्त्वपूर्ण व्रतको बारेमा विवाद खडा हुन्छ भने अर्को धर्मावलम्बीहरूले त्यसका बारेमा कुरा उठाउनु जायज हुन्छ। हिन्दूलाई परेको पीडामा मुस्लिम रुनु र मुस्लिमलाई परेका पीडामा हिन्दूहरू अगाडि आउनु, यही नै हाम्रो धर्म र संस्कृति र राष्ट्रको एउटा समृद्धि हो।
संसदमा स्वस्थानीको कथाले निकै चर्चा पायो। गगन थापा मात्र होइन, अतर कमाल मुसलमानले पनि यो वाक्य बोलिसकेपछि स्वस्थानी मङ्गलबारको बैठकको निकै ठुलो चर्को बहसको विषय बन्यो र स्वस्थानी यो च्यात्ने अथवा त्यो शैलीमा बोल्ने कुराको सन्दर्भमा अन्य सांसदहरूका पनि रोचक खालका टिप्पणीहरू रहे र सांसद संसद मूलत जनप्रतिनिधिहरूको थलो भएको हुनाले त्यहाँ जनताले के चाहिरहेका छन्, जनताको लागि उपयुक्त विधि र नियम के हो भन्ने बनाउने त्यो ठाउँ हो र त्यो थलोमा जब यसरी प्रश्नहरू उठ्छन्, जब यसरी विचारहरू राखिन्छन् भने त्यसलाई निकै ध्यान र महत्त्व दिइनुपर्दछ। यसै गरी महत्त्व केवल स्वस्थानीले मात्र प्राप्त गरेन, अन्य कुराहरूले पनि प्राप्त गर्यो मङ्गलबारको बैठकमा। अन्य कुरा चाहिँ कति रोचक थिए र अन्य कुराहरू चाहिँ सांसदले कसरी उठाएका थिए, उनीहरूको लागि महत्त्वको विषय चाहिँ के के रहेछ, त्यो कुरा लिएर हामी एकछिनपछि आउनेछौँ। अहिले छोटो विश्राम लिँदैछौँ। विश्रामपछि पुनः स्वागत छ। हामी करेन्ट न्युजमा छौँ र करेन्ट न्युजमा कुराकानी गर्दैछौँ। मङ्गलबारको संसद रोचक खालको विषयमा प्रवेश गर्यो। त्यहाँ कुनै मूल मुद्दामा बहस भएन, तर मूल मुद्दामा बहस नहुनु नै झन् रोचक प्रकारको बन्न पुग्यो। सांसदहरूले आफ्ना मनका कुरा, आफूलाई लागेका कुरा, आफ्नो निर्वाचन क्षेत्रका कुरा धक फुकाएर त्यहाँ बोल्न थाले। अर्का एकजना सांसदको बडा विचित्रको अभिव्यक्ति थियो, जस्तो सुदूरपश्चिमका केही जिल्लाहरूमा अहिले सरकारले अभियान नै चलाएको छ छाउ गोठ भत्काउने भनेर, तर छाउ बाँड्ने र भत्काउने यो दुई खालको मत अहिले पनि बाजी नै रहेको छ। कतिपय छाउ गोठ भत्काउँदैमा छाउ प्रथाको अन्त्य हुँदैन भनिरहेका छन् त कतिपय त्यो कम्तीमा पनि त्यो छाउगोठ चाहिँ भत्काउँ है भनेर बताइरहेका छन्। यही सन्दर्भलाई लिएर एकजना सांसदले संसदमा बोलेका छन् र संसदमा बोल्ने ती सांसदको भनाइ छ, मूल रूपमा छाउगोठ भत्काउनु भन्दा पनि मनमा रहेको त्यो छाउगोठ चाहिँ पहिला भत्काउनु पर्यो। यदि मनमा त्यस्तो कुत्सित मनसाय छ, दूषित मनसाय भाव पनि छ भनेदेखि छाउगोठ भत्काउँदैमा यो प्रथा अन्त्य हुँदैन भनेर संसदमा सांसदले कम्तीमा पनि मनमा रहेको त्यो दूषित भावना चाहिँ हटाउनु पर्यो भनेर बताएको कुरा हामी यहाँ प्रस्तुत गर्दैछौँ।
सभामुख महोदय, सरकारले अघिल्लो 2 वर्षलाई आधार वर्ष र विकास आरम्भ वर्षको रूपमा लिइरहँदा समाजमा क्यान्सरको रूपमा रहेको कुप्रथा पनि कानुन बनाउनेदेखि छाउगोठ भत्काउनेसम्म राम्रो सुरुवात गरेको छ। तर सुरुवात मात्रै समाधान होइन। यसर्थ छाउ प्रथा, बोक्सी प्रथा, दाइजो प्रथा, घुम्दो आदि भित्री कारण रुट कज नै पत्ता लगाएर मनको गोठ निर्मूल गर्न सक्नुपर्छ। यसको वैचारिक धरातल पत्ता लगाई शिक्षा र चेतनाले ती अवैज्ञानिक र अवस्तुवादी अन्धविश्वासी रूढिवादी सोचलाई विस्थापित गर्ने अभियानकै रूपमा अगाडि बढाउन गम्भीर ध्यान आकर्षण जाओस् भन्न चाहन्छु। त्यसै गरी केही दिन यता महाकाली पुल वारी सडक जस्ता शीर्षकमा समाचारहरू आइरहेका छन् र समाचारमा आएपछि मात्रै हाम्रो सार्वभौमिकतामा समस्या आएको कुरो राज्यले थाहा पाउने प्रवृत्तिको अन्त होस्। तत्काल पहल राम्रो भए पनि भौगोलिक र प्राकृतिक प्रतिकूलताका बावजुद पनि सीमा क्षेत्रमा सुरक्षा निकाय बस्न सक्ने वातावरणको र व्यवस्थाको लागि म नेपाल सरकारको गम्भीर ध्यानाकर्षण गर्न चाहन्छु। धन्यवाद।
संसदमा सांसदहरूको काम बोल्ने हो, विधि निर्माण गर्ने हो र जनताको लागि उपयुक्त विधि पनि बनाउने हो। जनतालाई के समस्या परेको छ र त्यसको लागि कस्तो खालको कानुन, कस्तो खालको विधि तय गर्नुपर्छ भनेर उनीहरू विधि निर्माता हुन्। वास्तवमा विधि निर्माता भएका हुनाले सांसदहरूले ध्यान पनि त्यसैमा दिनुपर्दछ। विकास, निर्माण, ठेक्का, पट्टा, धारा, कुलो यस्ता कुरामा भन्दा बढी उनीहरूले नियम बनाउने कुरामा, कानुन बनाउने कुरामा बढ्ता ध्यान दिनुपर्दछ। अर्का एकजना सांसद भन्दैछन् कि सरकारले भूमिगत मार्गबाट तार बिछ्याउने, खास गरी बिजुलीको तार बिछ्याउने कुराको उनी प्रशंसा गरिरहेका छन्। तर यो युटिलिटीको यो काम गर्दाखेरि केवल तार बिछ्याउनु आफैमा एउटा रोचक प्रसङ्ग हुन सक्छ, नेपालको लागि उदाहरणीय काम पनि हुन सक्दछ, तर त्यसको लागि आवश्यक पर्ने कानुन बनाएको खोइ भनेर उनी प्रश्न गरिरहेका छन् र त्यसको लागि आवश्यक कानुन निर्माण गर्नको लागि उनले दबाब पनि दिएका छन्।
सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यूले विद्युत र टेलिफोनको तार जमिनमुनि एउटै बाटोबाट हिँडाउने कामको शुभारम्भ गर्नुभएको छ। म सभामुख मार्फत नेपाल सरकारलाई म हार्दिक धन्यवाद दिन चाहन्छु, तर यो पर्याप्त छैन। सहरको सुन्दरता, व्यवस्थित विकास र एउटाले बनाउने अर्काले भत्काउने कुराको अन्त्य गर्नको लागि विद्युत, टेलिफोन, खानेपानी, ढल लगायतका सामग्रीहरूलाई एउटै बाटोमा हिँडाउने कुरा नै युटिलिटी कोरिडोर हो र यो युटिलिटी कोरिडोर निर्माणको लागि यो सम्बन्धी छुट्टै कानुनको आवश्यकता छ। नेपाल सरकारले युटिलिटी कोरिडोर सम्बन्धी छुट्टै कानुन चाँडै नै संसदमा ल्याओस् भन्ने सम्माननीय सभामुख मार्फत माग गर्न चाहन्छु। धन्यवाद।
संसदमा बोल्ने अर्का एकजना सांसदको अर्कै प्रकारको गुनासो रहेको थियो। जनताबाट निर्वाचित सांसद माननीय भनेर लोगो लगाएर हिँड्ने गर्दछन्। तिनै सांसदहरू केवल निर्माणको काममा, विधि निर्माणको काममा मात्र हिँड्दै छैनन्, पूर्वाधार निर्माणमा पनि उनीहरूले ध्यान दिने गरेका छन्। तर एकजना सांसदको बडा अनौठो खालको अनुभव रहेछ, जस्तो सांसद भएर सिंहदरबारमा जाँदाखेरि कतिपय सन्दर्भमा कर्मचारीहरूले होच्याएको, अर्घेलो देखाएको, अप्ठ्यारो पारेको र शब्दहरू पनि फरक प्रकारको प्रयोग गरेको देखिसकेपछि ती सांसदलाई अनौठो लागेछ र उनले मङ्गलबारको संसदमा भनिन् कि राज संस्था सामन्ती संस्था बन्यो, त्यसलाई ढालियो, तर कर्मचारी तन्त्रमा रहेको सामन्तीपनलाई चाहिँ हटाउन सकिएन भनेर उनले इङ्गित नै गरेर कहाँ कति बेला कसरी त्यस्ता खालका सामन्ती व्यवहारहरू देखाइयो, शब्दहरू प्रयोग गरियो, होच्याउने काम गरियो भनेर बेली विस्तार लगाएका छन्। र त्यो बेली विस्तार लगाइरहँदाखेरि कर्मचारीले कसरी हेप्दा रहेछन् सांसदलाई पनि, कर्मचारीले कसरी हेप्दा रहेछन् अर्को कर्मचारीलाई पनि, त्यो कुरा अब हामी यहाँ प्रस्तुत गरिरहेका छौँ।
सम्माननीय सभामुख महोदय, सामन्ती राजतन्त्रको अन्त्य भए पनि सामन्ती संस्कारको अन्त्य भएको छैन भन्ने यसको अनुभूति मैले स्वयं जनताको काम लिएर विभिन्न मन्त्रालयहरूमा जाँदा उच्च पदस्थ कर्मचारीहरूले आफ्ना मातहतका कर्मचारीहरूसँग गरेको कुराकानी र व्यवहारबाट बुझ्न सकिन्छ। सभामुख महोदय, उच्च पदस्थ कर्मचारीहरूले हामी जनप्रतिनिधिहरूको सामुन्नेमै हामीसँग गएका कर्मचारी, कुनै कामले हामीसँग गएका कर्मचारीहरूलाई तुच्छ भाषा, तँच भन्ने भाषाको प्रयोग गरेर र व्यवहार गरेकोले मलाई दुखी बनाएको छ। नेपालको संविधान 2072 को भाग 4 ग 1 र 5 मा सामाजिक सांस्कृतिक रूपान्तरण सम्बन्धी नीतिमा स्वस्थ र सभ्य संस्कृतिको विकास गर्ने, समाजमा विद्यमान धर्म, परम्परा तथा संस्कारहरूको नाममा हुने सबै प्रकारको विभेद, असमानता, शोषण र अन्यायको अन्त गर्ने भनेको छ। तसर्थ राज्यका सुरक्षा निकाय, न्यायालय र कर्मचारी तन्त्रभित्र आफ्ना मातहतका कर्मचारीहरूसँग हेफा भाषाको प्रयोग नगरी राजा र रैती जस्तो व्यवहारको अन्त्य गर्दै सभ्य र सम्मानजनक भाषाको प्रयोग गर्न यो गरिमामय सदनबाट अनुरोध गर्न चाहन्छु।
संसदमा सांसदहरू बोल्ने गर्दछन्, जनतासँग सरोकार राख्ने विषयहरूमा बोल्ने, त्यसमा समाधान खोज्ने उनीहरूको काम हो। त्यो समाधान खोज्न सकिएन भनेदेखि उनीहरूले कानुन नै बनाएर भए पनि समाधानको लागि अग्रसर हुनुपर्नेछ। त्यसैले त जनप्रतिनिधि भनेर उनीहरूको नाम राखिएको, उनीहरूले काम गर्नु परेको। संसदमा बोलेका सांसदहरूका यी बोलीहरू चाहिँ कति बिकाउ हुन्छन् त, अर्थात् यी कुराहरूलाई सरकारले चाहिँ कति सुन्दछ त? संसदमा सांसद त बोल्दछन्, तर संसदमा बोलिएको कुराहरूको सुनवाई चाहिँ कति हुन्छ? यो कुरा निकै महत्त्वपूर्ण कुरा रहेको छ। जस्तो संसदको फुल हाउसमा, संसदको समितिहरूमा सांसदहरू बस्छन्, बैठक गर्छन् र बैठकले निर्देशन दिने गर्दछ मूलत सरकारलाई। तर त्यो निर्देशनहरूको पालना कति हुन्छ, सांसदहरूले बोलेको कुराहरूको कार्यान्वयन कति हुन्छ, यो प्रश्न पनि उत्तिकै महत्त्वपूर्ण कुरा रहेको छ। अहिलेसम्मको स्थिति हेर्दा संसदले दिएको निर्देशन, सांसदहरूले बोलेको कुराको सुनवाई कमै मात्रै भइराखेको छ। कार्यपालिकाले व्यवस्थापिकाको यस्ता गुनासाहरूलाई, यस्ता उजुरीहरूलाई, यस्ता निर्देशनहरूलाई खास सुनिरहेको छैन। के कारणले त? सरकारको कार्यक्षमतामै समस्या भएर हो अथवा सांसदहरूले त्यस्ता कमजोर खालका प्रस्तावहरू अथवा त्यस्ता खालका मतहरू उठाउँछन् जो कार्यान्वयन गर्नको लागि लायक छैन, अथवा सरकार यस्तो ठाउँमा छ जो कार्यान्वयन नै गर्न चाहँदैन, ऊ फरक बाटोमा हिँडिरहेको छ त? यस्ता थुप्रै खालका प्रश्नहरू जन्मिएका छन्। जबसम्म सरकार र संसदको बीचमा समन्वय हुँदैन र राम्रा कुराहरू कार्यान्वयन गर्नको लागि दुवै पक्ष सहमत हुँदैनन्, तबसम्म कुराहरू उठिरहन्छन्, भाषण हुन्छन्, गुनासाहरू हुन्छन्, निर्देशनहरू हुन्छन्, कार्यान्वयन चाहिँ पटक्कै हुँदैन। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।